हामी आउन धेरै अबेर भयो, कारण पार्टीको केन्द्र कार्यालय दार्जिलिङमा पनि धेरै जोइनिङ थियो। त्यो जोइनिङलाई कालिम्पोङदेखि आएर जोइन गर्न बसेको थियो, टिस्टा भ्यालीदेखि। त्यो उहाँलाई पन्साएर फेरि यहाँ आउनु पनि त्यहाँ पनि मन दुखो हुने र हामीले हाम्रो कन्भेनर महोदयले पहिल्यै दिनेश भाइलाई फोन गरेर अलिक ढिलो हुन्छ उहाँ भनिदिनुहोस् है भन्नुभएको थियो र हामी त्यही अबेर गरेर आइपुग्यौँ। यसको निम्ति हामी क्षमा प्रार्थी छौँ। आउँदाखेरि माथि गाउँको टुप्पोदेखि नै तपाईँहरू लामो लस्कर लागेर हाम्रो प्रमुख संयोजक अजय एडवर्डज्यूलाई खादाले welcome गर्दै गर्दै यहाँ ल्याइ पुर्यायो। म बाटोमा पछि पछि थिएँ, सोच्दै आएँ यो खदाले welcome गरेको हो कि पुलुङदुङवासीले वेदना पोखाएको हो। बाटोको अवस्था देखेर त्यो वेदना पो पोखाएको जस्तो लाग्यो मलाई। अर्कोतिर सत्ताधारी पार्टीले भन्छ हामी विकास हाम्रो मुद्दा हो, अनि पुङदुङमा आउँदाखेरि त्यो विकास कता गएछ, कता गएछ सोध्नुपर्ने अवस्था रहेछ। यहाँ विकास गर्दैछ कि पहाड लुट्दैछ, विकास गर्दैछ कि पहाड लुट्दैछ, सोच्नुपर्ने कुरा छ। तपाईँहरूलाई म सानो कुरा गरौँ, बेसी लामो म बोल्दिनँ। भरत भाइले सबै स्पष्ट राखिदिए, अझै हाम्रो दिनेश भाइले पनि राखे, कन्भेनरज्यू तपाईँ बोल्नुहुँदैछ, बोल्नुहुन्छ अहिले पछि। 1988 सालमा 86को आन्दोलन पश्चात 1988 सालमा दार्जिलिङ गोर्खा हिल काउन्सिलको त्रिपक्षीय सम्झौता हुँदाखेरि सम्झौतामा लेखिएको छ दार्जिलिङ मोडमा अनि राज्यको कुनै पनि ठाउँमा डिजिएससीलाई जमिन दिइन्छ, पार्टिकुलरली इन दार्जिलिङ मोड भनेर लेखिएको छ। त्यसको अनुरूप कलकत्तामा जमिन दियो सुभाष घिसिङज्यूले। त्यहाँ तिनता म पनि काउन्सिलर थिएँ डिजिएससीमा। कलकत्तामा गोर्खा भवन बनियो, दार्जिलिङ मोडमा जमिन दियो, पिन्टेल भिलेजमा जमिन दियो। त्यो सम्झौतामा लेखिएको है कुरा। त्यो सम्झौतामा 86को आन्दोलनमा जति शहीदहरू भए शहीदहरूको त्यहाँ रगत गनाउँछ। त्यो जमिनमा, दार्जिलिङ मोडको जमिनमा, त्यो दार्जिलिङ मोडमा उहाँले एउटा स्ट्रक्चर खडा गर्यो, त्यहाँबाट केही सेवा प्रदान गर्नुपर्छ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकबाट हाम्रै मान्छेहरू दार्जिलिङमा गरमको महिनामा गाडी नपाएर लापत्ता भएको हुन्छ गरमको बेलामा, त्यहाँ केही राहत दिनुपर्छ त्यो बिल्डिङले भनेर के एउटा सेवा केन्द्र स्थापना गर्ने उहाँले विचार गरेर बिल्डिङ बनाए। त्यो बिल्डिङ मात्रै थिएन, त्यो एउटा सिलगढीमा गोर्खा जातिको उपस्थितिको एउटा परिचय पनि थियो, उपस्थितिको एउटा परिचय थियो। त्यहाँ ठुलो बोर्ड हुन्थ्यो दार्जिलिङ गोर्खा हिल काउन्सिल। त्यहाँ यसो हेर्दाखेरि अरे दार्जिलिङ गोर्खा हिल काउन्सिल गोर्खाको के रहेछ यहाँ। अहिले आएर त्यो जिटिए भयो। त्यहाँ ठुलो गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको ठुलो एउटा साइनबोर्ड बस्थ्यो, बोर्ड बस्थ्यो। टुरिस्टहरू आउँदा यसो हेर्थ्यो, अरे यहाँ त गोर्खा छ। गोर्खाको उपस्थिति बोध गराउँथ्यो त्यो उहिले दार्जिलिङ मोडको जमिनले, पिन्टेल भिलेजको जमिनले गोर्खाको उपस्थिति बोध गराउँथ्यो। त्यो माटोमा, दार्जिलिङ मोडको जमिनमा, पिन्टेल भिलेजको जमिनमा शहीदको रगत बगेको छ, सम्झौतामा लेखिएको कुरा हो। तर आज 50 लाखमा त्यो जमिन लिजमा दियो, त्यो बिल्डिङ 50 लाखमा लिजमा दियो। आज तपाईँ र मेरो शान, तपाईँ र मेरो अस्तित्व, तपाईँ र मेरो सिलगढीमा उपस्थिति जुन बिल्डिङले बोध गराउँदै थियो त्यो 50 लाखको हो वर्षमा, 50 लाखको हो। यसरी लुट्दैछ पहाड यिनीहरूले। 30 वर्षको लागि जमिन दिनु भनेको के हो? त्यो बेचेको जत्तिकै हो, त्यो बेचेको जत्तिको हो। यसरी पहाड लुट्दैछ। 30 लाख त देखाउने होला, अन्डर टेबल कति होला भनेपछि सत्तामा हुने पार्टीहरूले धन्दा मात्रै देख्दैछ, सायद त्यो बाटोमा धन्दा छैन होला नि त।
र यो बाटो बन्न नसकेको। यसरी बेच्दैछ पहाड। म त भन्छु पहाड बेच्दैछ यिनीहरूले। त्यति मात्रै कहाँ हो र? मेरो घरदेखि माथि डिजिएससीको पालामा सुभाष घिसिङज्यूले एसेटहरू, जमिनहरू डिजिएससीमा बटुल्न थाले, किन्न थाले, उहाँले एसेट बनाउन थाले। शैलावास भन्ने ठाउँ छ माथि सेन्ट पल्स मुनि, त्यो जमिन 1992 सालमा पश्चिम बङ्गालको सरकारबाट 34 लाखमा किनेको, सरकारबाट 34 लाखमा किनेको, लिजमा लिएको होइन है, 34 लाखमा किनेको जमिन। 2012को जिटिए भइसकेपछि 13तिर त्यहाँ एउटा बिल्डिङ बन्न थाल्यो। शैलावासको त्यो पुरानो घरलाई भत्काएर बिल्डिङ बनाउन थाल्यो। त्यहाँ ठुलो एउटा साइनबोर्ड लगायो, होटल म्यानेजमेन्ट इन्स्टिट्युट भनेर। ए के त हुने रहेछ भन्ने मैले सम्झेँ, किन बिहानै पछि म वकमा जाँदा हेर्छु। अहिले त त्यो पनि लिजमा दियो भन्ने सुन्दैछु, अहिले त्यो पनि लिजमा दियो भन्ने सुन्दैछु म। डल्लै पहाड बेचिसक्यो हो। किन्ने, बेच्ने, एक्वायर गर्ने, होल्ड गर्ने, कन्ट्र्याक्ट एन्टर गर्ने, डिस्पोज अफ गर्ने क्षमता छ जिटिएमा, छ, सेक्सन 4मा छ, सेक्सन 29मा त्यो क्षमता छ। तर उनीहरूले त त्यो प्रपर्टी एक्वायर गर्ने, प्रपर्टी होल्ड गर्ने होइन, उनीहरूले त बेच्ने मात्रै हेर्दो रहेछ, डिस्पोज अफ गर्ने मात्रै हेर्दो रहेछ, डिस्पोज अफ गर्ने मात्रै हेर्दो रहेछ। अरे गाडीको पनि फ्रन्ट गियर हुन्छ, ब्याक गियर हुन्छ, त्यो त राख्छ नि क्लच। गाडी ब्याक गियरमा मात्रै, ब्याक गियर पनि छ भनेर ब्याकको मात्रै कुद्यो भने कस्तो हुन्छ? टाइम टाइममा पो युज गर्ने त हो त त्यो ब्याक गियर त, सधैँ युज गर्ने हो र? सधैँ युज गर्ने हो र? गन्तव्यमा पुग्छ हामी ब्याक गियर मात्रै चलायो भने? यस्तो खालको दिउँसै पहाड लुट्दैछ, दिउँसै पहाड लुट्दैछ। यसैले होला अजय एडवर्डज्यू न सत्तामा छ, न आइजिजिएफ सत्तामा छ, तपाईँहरूको आस्था उहाँपट्टि भएको। किनभने यो सब करतुतले गर्दाखेरि जनताले उदाङ्गो देख्न थाल्यो, यिनीहरूले जनताको सेवा गरेको छैन, जिटिएमा बसेर जनताको सेवा गरेको छैन, यिनीहरूले धन्दा गर्दैछ। म कसरी धनी हुनु, म कसरी सम्पत्ति थुपार्नु, त्योपट्टि ध्यान छ, त्योपट्टि मात्रै बेसी ध्यान छ, जनताको सेवापट्टि ध्यान छैन। जनताको सेवापट्टि, जनताको समस्यापट्टि ध्यान दिएको भए यो बाटो बनिने थियो नि, यो बाटो बनिने थियो नि। यसरी आज हामी सत्तामा पनि छैनौँ, अजय एडवर्डज्यू सत्तामा पनि छैन, तर आस्था अजय एडवर्डमाथि। यो चमत्कार हो कि होइन? जो सत्तामा छैन ऊमाथि आशा राख्नु, किनभने पहाडले बुझ्यो, गाउँ गाउँले बुझ्यो, पहाडलाई अब एउटा इमान्दार नेताको खाँचो छ। अब बेसी भयो, बेसी भयो, मोर देन इनफ। अब नयाँ परिवर्तन आउनुपर्छ, इमान्दार नेता आउनुपर्छ। ठुलो कुरो केही पनि जनताले खोजेको छैन, इमान्दार नेता आउनुपर्छ। जनता आज इमान्दार नेताको खोजीमा छ। आज यसैको परिणाम हो यो प्लुङदुङमा आउँदाखेरि परैदेखि नै उहाँलाई स्वागत भएको। इमान्दार नेताको खोजीमा प्लुङदुङ रहेछ। प्लुङदुङ मात्र होइन, यो पुरै भ्याली नै, सम्पूर्ण पहाड नै मात्रै नभएर तराई डुवर्स पनि आज इमान्दार नेताको खोजीमा छ। आज मैले घरको फ्यामिलीले मजा गर्ने, उपभोग गर्ने, सुखभोग गर्ने त्यो रकम काटेर जनताको बाटो बनाउँदैछ। पीडित, क्यान्सर पीडित, रोगले पीडित पेसेन्टहरूलाई सहयोग पुर्याउँदैछ। पुल जिटिएले थाम्नु नसक्ने पुल पनि बनाउँदैछ। यहीँ तल तपाईँहरू तुङसुङमा देख्नुहुन्छ, बलुवाबास ब्रिज तपाईँहरूले हेर्नुभयो, आँट्नु सकेन। आज हामीलाई हाम्रै मान्छेले शासन गरोस्, भोलिको दिनमा यो जिटिए भोलि ठुलो राम्रो चिज हुन सक्छ, राम्रो चिज प्राप्त गर्न सक्छौँ हामी। त्यति बेला हामीलाई राज गर्ने, हामीलाई चलाउने, अरन खटन गर्ने हाम्रै अफिसर होस्, हाम्रै अफिसर होस्। हाम्रो भोलि राम्रो चिज होला, छुट्टै राज्य गोर्खाल्यान्ड हुन्छ भोलि। त्यति बेला हाम्रो चिफ सेक्रेटरी छन् तल उडिसाबाट आउने, प्रिन्सिपल सेक्रेटरी छन् तल बिहारबाट आउने। त्यति बेला कसको दास भन्ने, कसको दास भन्ने? त्यो दिनको लागि आज नै उहाँले प्रिपरेसन गर्दैछ। फ्री अफ कस्ट युपिएससीलाई कोचिङ गराउँदैछ, ताकि हाम्रो पनि एडमिनिस्ट्रेटरहरू जन्मियोस्, आइएएस जन्मियोस्, आइपिएस जन्मियोस्, आइएफएस जन्मियोस्। हाम्रो कमान बस्तीको आमा बाउले त्यो सपना नानीले देख्दा देख्दा पनि पुरा गर्न सक्दैन भनेर उहाँले फ्री कोचिङ पनि दिँदैछ। कति ठुलो उदारता गर्नुपर्ने कसले? सत्तामा हुने पार्टीले सोच्नुपर्ने। फेरि अब उहाँले राम्रो काम गर्दैछ, फेरि प्रश्न उठ्छ, यो त अभिषेक ब्यानर्जीले पठाइदिएको पैसा पो भन्छ। राम राम, म तपाईँलाई भन्छु, एक दिन हाम्रो प्राय मिटिङ चलिबस्छ, राति उहाँको ग्रिनेरिसको वासस्थानमा राति 10:30 सम्म हाम्रो मिटिङ भयो। अन्त हामी निस्क्यौँ, उहाँ पनि सँगै निस्किनु भयो। बाहिर यसो हेरेको सबै दोकानहरू बन्द छ, ग्रिनेरिसमा त खुट्टा हाल्ने ठाउँ छैन। अन्त अझै एडवर्डज्यूले मलाई अँगालेर मारेर भन्नुभयो क्या, सर त्यो पुल बन्दैछ नि, आशीर्वाद चाहिँ यसरी पाउँछु म भनेर। सबै दोकान बन्द छ, त्यहाँको रेस्टुरेन्टहरू सबै छेउछेउको रेस्टुरेन्ट सबै बन्द छ। क्याभेन्टर्समा आधी किलोमिटर जस्तो लाइन हुन्छ, त्यो कुङ्गा भन्ने रेस्टुरेन्टमा 100 मिटर जस्तो लाइन हुन्छ, त्यो सबै बन्द छ। त्यो माथि पनि अझ राम्रो राम्रो रेस्टुरेन्ट छ, सबै बन्द छ। 10:30तिर ग्रिनेरिसमा चाहिँ खुट्टा हाल्ने ठाउँ छैन। अन्त उहाँले मलाई भन्यो, आशीर्वाद चाहिँ यसरी पाउँछ है सर, यही पैसाले चाहिँ पुल पनि बन्दैछ, यही पैसाले पुल पनि बन्दैछ। अनि अभिषेक ब्यानर्जीको पैसा पनि त्यही नै हो। सायद त्यहाँ बेसी अब नभन्नु अहिले। र यसरी एउटा इमान्दारीपन उहाँले, म उहाँसँग हिँड्छु, सँगै हिँड्छु, बस्छु। जातिलाई माया उहाँले केले गर्दो रहेछ भने, अरूले देखे मैले जातिलाई माया गरेको, ओठले मात्रै माया गर्छ क्या, भाषणमा यस्तो माया गर्छ, तपाईँको रौँ खडा हुन्छ, छेउमा खुकुरी छ भने छेउमा काटौँ जस्तो लाग्छ, तर यथार्थमा केही पनि छैन, यथार्थमा केही पनि छैन। यथार्थमा खालि बिल्डिङ बनाउनु मात्रै देखिरहेको छ। र माया, जातिलाई माया गर्नु चाहिँ छातीले माया गर्नु पर्यो, हृदयले माया गर्नु पर्यो। अझै एडवर्डज्यूले चाहिँ हृदयले माया गरेको देखेँ मैले जातिलाई। उहाँले मसँग कुरा गर्नुहुन्छ, सर म त चौरास्तामा जन्मेको, घरबाट निस्किँदाखेरि बाटो पनि टाइल्सै टाइल्स, म त सम्झेको थिएँ डल्लै दार्जिलिङ पहाडै यस्तै छ, गाउँ घर जम्मै यस्तै छ भनेर। तर म आज गाउँ घर पुज्दाखेरि त माया लाग्छ, त्यो दुःख म सहनु सक्दिनँ, यति मात्र अरू ठुलो कुरो केही पनि छैन भन्छ उहाँले। त उहाँले जातिलाई हृदयले माया गर्नु, यो एउटा इमान्दार नेताको खोजीमा हामीलाई ईश्वरले पनि एउटा इमान्दार नेता जनतालाई पठाइदिएको छ। तपाईँ र हाम्रो कर्तव्य हो चिन्नु नचिन्नु। चिन्नु सक्यौँ न हाम्रो दुर्भाग्य हो, चिन्नु सक्यो हाम्रो भाग्य हो, चिन्नु सकेन हाम्रो दुर्भाग्य हो, चिन्नु सकेन हाम्रो दुर्भाग्य हो। यो पालि पनि बस मिस भयो भने will miss the bus forever, सधैँको लागि हामी बस मिस गर्छौँ। यसैले गर्दा बेसी तपाईँहरूलाई मेरो भन्नु छैन, एकपल्ट पहाडले, तराई डुवर्सले अजय एडवर्डलाई मौका दियो भने पहाड अर्कै हुन्छ, तराई डुवर्स अर्कै हुन्छ। हामी सब मिलेर एकपल्ट अजय एडवर्डलाई मौका दिनुपर्छ पहाड सुधार्ने। पहाड अर्कै हुन्छ, पहाडको रूप अर्कै हुन्छ। यसैले गर्दा म तपाईँहरूलाई अनुरोध गर्छु, एकपल्ट आजको यो भाषण मार्फत, यो मिडिया मार्फत यही भन्न चाहन्छु, एकपल्ट अजय एडवर्डज्यूलाई मौका दिनुपर्छ। पहाड अर्कै हुन्छ, पहाडले रूप फेर्छ, पहाडले रूप फेर्छ। आस्था अजय एडवर्डमाथि आस्था आज तपाईँ हामीले मात्रै राखेको छैनौँ, र हामीले मात्रै राखेको छैनौँ, नानीहरूले पनि राखेको छ। नानीहरूले, म त घटना घट्यो मेरो त, म पच्याङ जाँदै थिएँ, हामी एउटै गाडीमा थियौँ, बारम्बार म यो कुरा भन्दैछु, इन्टेकमा जाँदै थियौँ, त्यहाँ कार्यक्रम थियो, पच्याङमा मुनि पुग्दा, सोनादा मुनि पच्याङमा पुग्दाखेरि हामी जाँदै थियो, बाटो सानो थियो, गाडी स्लो थियो। दुईजना नानीहरू, मलाई लाग्छ 5-6 क्लास पढ्ने नानीहरूले, उहाँलाई पनि थाहा छैन, I'm your fan भन्यो, म तपाईँको प्रशंसक हो भन्यो। गाडी रोक्यो उहाँले, गाडी रोक्यो ड्राइभरलाई। उहाँले अङ्ग्रेजीमा हुज फ्यान भन्यो, your fan भन्यो, कसको प्रशंसक तपाईँको, हु एम I भन्दाखेरि अजय एडवर्ड। मैले सम्झेँ अजय एडवर्ड त नेपाल आइडलमा पनि कन्टेस्टेन्ट त छैन, इन्डियन आइडलमा पनि कन्टेस्टेन्ट छैन, जी सारेगामा पामा पनि कन्टेस्टेन्ट छैन, भोइस अफ युनिभर्समा पनि कन्टेस्टेन्ट छैन, काहीँ पनि त्यस्तो छैन। र पनि त्यो नानीले I'm your fan भन्दैछ भनेपछि त्यो नानीले पनि अजय एडवर्डको कर्म देखेर, काम देखेर आज त्यो नानीले पनि हाम्रो फ्युचर चाहिँ अजय एडवर्ड हो भनेर सम्झिरहेको छ। अनि अजय एडवर्डले काम गरेको पनि, यो समूहले काम गरेको पनि त्यही नानीहरूको भविष्यको लागि काम गरेको, त्यही नानीको भविष्यको लागि काम गरेको। अझै एउटा घटना घट्यो, हामी जेल गएको थियौँ, जेलबाट फर्किँदै थियौँ उकालो, चानबारीको बाटो अप्ठ्यारो थियो, अनि हाम्रो ड्राइभर भानु भाइ नै हुनुहुन्छ पर्छ, उहाँले त्यो बाटो अप्ठ्यारो टर्निङमा घुमाउनु साह्रो परेर उहाँले यस्तो झर मै चलाउँछु गाडी भनेर उहाँले आफै चलाउनु भयो गाडी, म अघि बसेँ, उहाँले गाडी चलाउनु भयो। नानीहरू छुट्टी भएर यसरी आउँदै थियो ओह्रालो, त्यही क्लास 2-3 को नानीहरू, आमाहरू पनि थियो, उहाँको प्यारेन्ट्सहरू पनि। उहाँलाई हात हलाएर एकदम ग्रिट गर्नुभयो। अन्त do you know me? Yes we follow you in Facebook भन्यो। त्यो नानीले भन्नुभयो उहाँको राम्रो काम गरेको चिज त्यो नानीहरूले पनि फेसबुकमा फलो गर्दो रहेछ। त नानीहरूमा पनि नानीहरूले पनि अजय एडवर्डलाई भविष्य देख्दैछ। अनि उहाँले काम गर्नुभएको, यो समूहले काम गरेको पनि त्यो नानीहरूको भविष्यको लागि हो, हाम्रो लागि होइन। हाम्रो त जिन्दगी गयो, हाम्रो त जिन्दगी गयो। त्यो त्यही कोक्रोको नानी, त्यही कोक्रोको नानीको भविष्यको निम्ति, गर्भको नानीको भविष्यको निम्ति झन् उहाँले काम गर्नुभएको। र आज त्यो नानीलाई पनि थाहा भयो अजय एडवर्ड is इमान्दार। त्यो नानीले भन्दैछ इमान्दार नेता चाहिन्छ पहाडलाई, इमान्दार नेता चाहिन्छ। 100 वर्ष पुगेको वृद्धले उहाँलाई आशीर्वाद दिँदै थियो, लामो आशीर्वाद दियो उहाँलाई, किनभने यत्रो भारत स्वतन्त्र भएको यत्रो वर्षमा त्यो गाउँमा गाडी पुगेको रहेन रहेछ। उहाँको गोजीको पैसाले गाडी जाने पुऱ्याइदियो, बीज बनाएर, न सत्तामा छ न केमा छ। यसैले गर्दा त्यो नानीले पनि अजय एडवर्ड देख्दैछ सपनामा, भोलिको नेतृत्व, भोलिको भविष्य पहाडको। त्यो 100 वर्ष पुगेको वृद्धले पनि यस अजय एडवर्ड आउनुपर्छ भन्दैछ। आज समयको माग भयो, अजय एडवर्ड समयको माग भएर गएको छ। यसैले गर्दा एकपल्ट पहाडले, तराई डुवर्सले अजय एडवर्डलाई मौका दियो भने म फेरि पनि भन्छु, ठोकुवा गरेर पहाड अर्कै हुन्छ, हाम्रो भविष्य निश्चित हुन्छ। यही कुरो तपाईँहरूलाई यो आजको सभा, आजको मिडिया मार्फत सबैलाई पहाडवासीलाई आह्वान गर्दै मेरो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद। जय गोर्खा।